त मेरो सौतिनी आमा हो रे। मेरो आफ्नै आमा चाहिँ कहाँ हुनुहुन्छ बाबा?
त त साह्रै पिरमा पो देखिन्छस् त, के भयो तँलाई?
थाकेको र हारेको जिन्दगीले मलाई कुन मोडमा पुर्याउने हो भनेर सोच्दैछु दाइ।
ए जाबो त्यति 200 को लागि के काम गरेको दाइले पनि?
बुहारी, हामी जस्तो पैसा नहुनेहरूको लागि यो 200 रुपियाँ पनि धेरै ठुलो हो नि।
मेरो आफ्नै आमा चाहिँ कहाँ हुनुहुन्छ बाबा?
हुन त म सौतिनी आमा नपरे।
त्यति जाब 200 त बुहारीसँग होला नि।
यदि त्यो मायाको निशानीलाई सम्हालेर राख्न सकिनस् भने अझै पनि दुःख पाउँछस् मने त।
छोरी, तिमीले पो पिँढी बढाइरहेछौ त, आमा खोइ?
बाबा, म उठ्दाखेरि त आमा घरमा हुनुहुन्न रहेछ, त्यही भएर मैले त हातमुख धोएर पिँढी बनाउन थालेकी। तपाईँ पनि ढिला आउनुभयो, मैले स्कुल जान पनि ढिला हुन थालिसकेँ, अब के गर्ने?
बिहानै उठेर तिम्री आमा कहाँ गइन् होली त? कमसेकम एउटा श्रीमती भइसके पछाडि बिहानै उठेर अरू केही नगरे पनि खाना त बनाइदिनु नि। छोरीलाई पनि स्कुल जान ढिला हुन लागिसक्यो, मलाई पनि सानो काजीकोमा काममा जान सधैँ ढिला हुन्छ। यस्तो पाराले मैले यो घरबार कसरी चलाउने हो? छोरी, तिमी नआत्त्यौ, म भित्र गएर छिट्टो छिट्टो खाना बनाउँछु, अनि बाउछोरीले खाना खाएर तिमी स्कुल जाउली, म सानो काजीको काममा जान्छु है।
बाबा भित्र जाउँ, दुवैले मिलेर खाना बनाउनु पर्छ। मलाई खाना खाएर स्कुल जान ढिला हुन्छ।
ढिला हुँदैन छोरी, तिमी यति पिँढी बढाइराख, म भित्र गएर छिट्टो छिट्टो खाना बसालिहाल्छु है।
हस् बाबा।
काजी साहब नमस्कार।
नमस्कार नमस्कार। पानी लिएर आयो?
अँ, पानी लिएर आएको।
ए,
अनि हजुर चाहिँ कता हिँड्नु भएको?
पर विष्णुको बुढी बिरामी छ अरे, कस्तो छ भनेर भेट्न जान लाग्यो। अनि तिम्रो बुढो कता गए त? आज काममा पनि आएको छैन।
घरबाट त बिहानै काममा जान्छु भने हिँड्नु भएको, घरमा पनि हुनुहुन्न, कता चाहिँ जानुभएछ?
अनि तिमीले त्यो छोरीलाई खाना पकाएर खुवाएर स्कुल पठाए त मने चाँडै काममा पनि आउँथ्यो होला। तिमीले घरको काम पनि गर्दैनौ रे, बाहिरको काम पनि गर्दैनौ, के गर्छौ हो तिमीले? यत्तिकै बसेर खाएर हुन्छ? घरमा छोरीलाई बुढालाई सहयोग गर्नु पर्दैन?
गरिरहेको छु त सानो काजीबा, कसले भन्यो तपाईँलाई काम गर्दिनँ भनेर?
अनि काम गरेको भए किन भन्यो त मनेले मलाई तिमीले खासै काम गर्दिनौ भनेर? हेर बुहारी, एउटा घर कस्तो बनाउने भन्ने कुरा छोरी मान्छेको हातमा हुन्छ। तिमीले अलि राम्रोसँग घर परिवार सम्हाल, बुझ्यौ? ल म गएँ।
मैले यत्रो दुःख गरेर घर परिवार धान्ने, मलाई नै नराम्रो देखाउने बुढाले पख तिमीलाई।
अब बाँकी काम चाहिँ खाना खाएपछि गर्नु पर्ला। घाम पनि निकै बढ्न थालिसक्यो। बुहारी, होइन तिमी पानी लिएर भर्खर आयो कि?
अनि हातमा पानीको गाग्री देखिदेखि के सोधेको के दाइ, पानी नि लिएर आएको नि।
आज पानी ल्याउन ढिलो भएन?
सदा त बिहानै जान्थ्यौ त, त्यही भएर सोधेको नि। यति ढिलो गरिछौ, फेरि उता छोरीलाई स्कुल पठाउन पनि ढिलो होला नि।
उसले आफै पकाएर खाएर गइहाल्छ नि, त्यति भयो कि चाहिँ। उसको उमेरमा त मैले सिङ्गो घर धानेर बसेको थिएँ।
बुहारी, अब तिम्रो हाम्रो जस्तो जमाना छैन। कमसेकम आफ्नो छोरीलाई राम्रोसँग ख्याल गर भनेको मात्र हो। पछि ऊ ठुली भएपछि तिमीलाई राम्रोसँग हेर्ने, तिम्रो ख्याल गर्ने उसैले हो क्यारे।
हेर्छ त्यसले, अहिले त राम्रो व्यवहार गर्दिनँ, पछि गएर के राम्रो गर्ली।
पहिला तिमी उसलाई राम्रो व्यवहार गर न, बिचरा ऊ सानै छ। तिमीले राम्रो व्यवहार गरेपछि उसले पनि तिमीलाई राम्रो गरिहाल्छ नि।
मैले के नराम्रो गरेको छु त? राम्रो त गरिरहेको छु नि। मलाई कसैले सिकाइरहनु पर्दैन। भो भो, कसैले सिकाउनु पर्दैन, जो पनि आउँछ अर्ती उपस्थित दिन्छ।
यिनलाई हामीले जति सम्झाए पनि जति बुझाए पनि हुँदैन। हामी छरछिमेकी त बोल्नै नआउने।
होइन, घरमा तालचा लगाएर बाउ छोरी कहाँ मरेछन्? ए, भात खाएर जुठो भाँडो थन्काएर कहाँ चाहिँ मरेछन्? मैले मार्छु भनेर होला। म त मरिगए पनि मार्दिनँ, त्यसैकै बाउ छोरीले खाएर गएको आफै आएर मार्छन्। सारा घरको काम चाहिँ मैले गर्नु परेछ, दुनियाँको भने मैले खानु परेछ।
यो मौसम पनि के भएको होला, उति बेलै पानी पर्छ उति बेलै घाम लाग्न खोज्छ भने। छोरी, आज त तिमीलाई पनि मलाई पनि काममा जान ढिला भयो नि।
यो सब आमाले गर्दा त भएको हो नि। बिहान आमा 8 बजेसम्म सुत्नुहुन्छ।
आमाको बानी त्यस्तै हो छोरी, तिमीलाई थाहा छँदैछ नि, भने केही पनि मान्दिन। बरु छोरी तिमी यतैबाट बिस्तारै स्कुल जाऊ, म सानो काजीकोमा जान्छु, फेरि सानो काजी साहब रिसाउनुहुन्छ।
हुन्छ बाबा, तपाईँ पनि नातिकन नगएर काम गर्नु।
हुन्छ छोरी, म त बिस्तारै गइहाल्छु नि, बरु तिमी पनि बिस्तारै जाऊ, गएर राम्रोसँग पढाइ मेरी छोरी। बाटो चिप्लो छ, लडौली नलडिकन जाउला।
हुन्छ बाबा, बाई बाई।
बाई। सधैँ सानो काजीकोमा काममा ढिला जाने बानी आज पनि ढिला भयो। सानो काजी रिसाएर बर्बाद होला। सिधै घर जानुभन्दा यतैबाट भिरतिर जान्छु, एक बारी घाँस लगाएर गयो भने सानो काजी रिसाउँदैन नि, त्यही गर्नु पर्यो।
अब भात खाएर छोरीलाई स्कुल पनि पुर्याइहाल्यो। अब चाहिँ खेतमा गएर मजाले काम गर्नु पर्यो। बर्खा पनि लागिसक्यो, अब धान रोप्ने बेला पनि भइसक्यो। हेर बिचरी सीता यतिखेर त्यो पनि एक्लै स्कुल जाँदैछ।
कस्तो खुट्टा दुख्यो।
लौ न, चिप्लेर लडिहालेछ नि। खोइ खुट्टा मर्क्यो क्या हो? खुट्टा मर्किहालेछ नि। ला, खुट्टा मर्क्यो जस्तो छ, यसको खुट्टा मर्केछ जस्तो छ। खोइ खोइ न छोड त, खोइ हेर्न देऊ त, खोइ हेर्न देऊ, खुट्टा मर्क्यो जस्तो छ। खोइ हेर्न देऊ त, खोइ त चप्पल लगाएर, खोइ चप्पल यता गर, यहाँनिर मर्क्यो जस्तो छ। ला सीता, तिम्रो खुट्टा मर्क्यो जस्तो छ, तिमी अब स्कुल नजाऊ, तिमीलाई म घर पुर्याइदिन्छु।
बाबा त घरमा हुनुहुन्न, मुखियाकोमा काममा जानुभयो।
बाबा नभए आमा त होलिन् नि, घर हिँड्ने खुरुक्क, खुट्टा मर्किया छ, आज स्कुल जानु पर्दैन। अब यो खुट्टा भाँचिया हो कि खुट्टा मर्किया मात्रै हो कि घर लगेर हेर्नु परेन? आज एक दिन स्कुल नजाँदा केही पनि हुँदैन। खोइ म बोकेर लान्छु। अब यो कोदालो पनि कसले लान्छ होला र अहिले आएर लानु पर्ला।
के गर्दैछस्? दाउरा चिर्दैछस् मने?
हजुर काजी साहब नमस्कार।
नमस्कार नमस्कार। कहाँ गएको थिइस् बिहान त देखिन त?
बिहान घरबाट सिधै भिरमा घाँस काट्न गएँ काजी साहब, अनि आएर अहिले दाउरा चिर्दैछु। हजुर चाहिँ कता जानुभएको थियो? घरमा पनि देखिनँ। अनि भैँसीलाई घाँसपात गरेर दाउरा पो चिर्दैछु काजी साहब मैले त। के गर्नु, भरेलाई दाउरा पनि छैनन्।
ल ल राम्रोसँग चिर। अनि सुन त,
हजुर सानो काजी साहब भन्नुहोस् न।
तल हरिले दिउँसो पैसा दिन्छु भनेको छ, यति दाउरा चिरिसकेर गएर त्यो पैसा पनि ल्याउनु। अनि त्यो पैसा लिएर तँ भोलि सहर जानुपर्छ। सहरमा मैले सामान अर्डर गरेको छु, त्यो पैसा लिएर गएर साहुलाई बुझाउने अनि गाडीमा सामान हालेर ल्याउने, बुझिस् नि?
बुझेँ सानो काजी साहब, अब भोलि सहर जाने भएपछि आजै भोलिको लागि पनि घाँस काट्नु पर्ला।
आजै भ्याइस् भने काट, भ्याइनस् भने भोलि बुहारीलाई पठाइदेन, एक दिनको लागि भइहाल्छ।
हुन्छ सानो काजी साहब, अब के कस्तो हुन्छ मिलाएर गरौँला नि।
ल ल, आफ्नो सुरले विचार गरेर काम गर्नु, मलाई भनिराख्नै पर्दैन, आफै बुझेर काम गर न।
हस् काजी साहब। हेर, भोलि काजी साहबको सहरबाट सामान ल्याउने बेलामा मेरो सामान पनि त्यही गाडीमा हालेर ल्याउन पाए कति आनन्द हुन्थ्यो। भाडा पनि लाग्दैन। के गर्नु, आफूसँग पैसा छैन, त्यही सामानलाई भाडा तिरेर ल्याउँदा झन् महँगो पर्छ।
नरौ न नरौ, अब त घर आइगयो नि, अब हेर्नुपर्छ, उपचार गरेपछि ठिक भइहाल्छ नि, औषधि लाउनुपर्छ, ठिक हुन्छ अनि। यहाँ बस ल, अब त घर आइहाल्यो, यहाँ बस बस, अब औषधि लाउनुपर्छ, अब औषधि लाउनुपर्छ।
होइन, यसलाई के भयो, किन रोकियो?
हतार हतार स्कुल जाँदै थिइन्, मैले देख्दा देख्दै लडिन्, गएर हेरेको खुट्टा मर्क्यो जस्तो छ, त्यही भएर बोकेर यहाँ लिएर आएको।
बाटोमा अलिकति सम्हालेर हिँड्न सक्दिनस्? तेरो अलिकति गतिलो गरेर हिँड्ने ढङ्ग पनि छैन होइन?
बुहारी, अब यिनलाई यसरी कराएर केही पनि हुँदैन, यिनलाई अब अस्पताल लानुपर्छ। मने कहाँ गएका छन्?
खोइ कता गएका हुन्, म आउँदा पनि घरमा थिएनन्, काजीकोमा पनि गएको छैनन् अरे, खोइ कता गएका हुन्?
बाबा र म बिहान सँगै निस्केका थियौँ, बाबा काजी गाउँ जानुभयो। दुःख।
बुहारी, तिमी छोरीलाई हेरेर बस, म गएर मनेलाई बोलाएर लिएर आउँछु। यसलाई यहीँ मलमपट्टि गर्ने कि अस्पताल लाने भन्ने कुरा मने आएपछि सल्लाह गर्नुपर्छ। गएमा मनेलाई बोलाउन।
यो अलान्छिने गर्दा झन् दुःखमाथि दुःख थपिने भयो। कहिले के हुने कहिले के हुने। अब अस्पताल लाने पैसा पनि छैन, यहीँ रोएर मर तँलाई अलान्छिनी।
गर्मी पनि कति बढेको होइन। त्यो मनेलाई पैसा लिन पठाएको थिएँ, अहिलेसम्म आएन, कतिखेर पो आउने हो?
काजी साहब नमस्कार।
नमस्कार नमस्कार, बस। अनि के कति कामले आइस त कान्छा?
म त मनेलाई लिन आएको काजी साहब। उसको छोरी बिचारी स्कुल जाँदाखेरि मेरै आँखा अगाडि चिप्लिएर लडी, अनि हतार हतार गएर हेरेको खुट्टा मर्किए जस्तो छ, अनि बोकेर ल्याएर घरमा राखेको छु काजी साहब।
मर्किएको हो कि भाँचिएको हो, राम्रोसँग हेरिस् नि।
सुनिएको छैन, दुख्यो भनिरहेकी छिन्, मर्के जस्तो छ काजी साहब। अब मने आयो भने अस्पताल लानुहुन्थ्यो काजी साहब।
उसलाई मैले पैसा लिनको लागि तल पठाएको छु, आउन अलि समय लाग्छ होला। तिमीहरू उसलाई अस्पताल लाँदै गर न।
लग्न त हुन्थ्यो नि काजी साहब, अब मसँग पैसा छैन, त्यो मनेसँग पनि के होला र, उसको बुढीसँग भए पनि दिन्न, कस्तो अप्ठ्यारो पर्यो काजी साहब। अलिकति तपाईँले सहयोग गर्नु पर्यो।
उसलाई गाह्रो साह्रो अप्ठ्यारो पर्दा सधैँ मैले नै त हेरेको छु नि। अनि यस्तो बेलामा पैसा नदिएर बिचारी छोरीको जिन्दगी बर्बाद गरिदिन पनि त भएन नि। भोलि सहर पठाउनको लागि मनेलाई पैसा लिन पठाएको थिएँ, अब त्यही पैसाले उपचार गर भन्नु पर्यो।
हुन्छ काजी साहब, त्यसै गर्नु पर्ला। अहिले म जान्छु, मने आयो भने उतै पठाइदिनु होला। उता फेरि छोरीलाई त्यो बुहारीले राम्रोसँग हिँड्न सक्दिनस् भनेर गाली गरेको गरेछिन्, बिचारी छोरी रोगको रहेछिन्। अब गएर छोरीलाई फकाउनु पर्यो अनि अस्पताल जाने तयारी पनि गर्नु पर्यो।
हुन्छ हुन्छ, बिचारी त्यो छोरीलाई राम्रोसँग लगेर उपचार गराउनु, त्यो पैसाले पुगेन भने माग्न आउनु। अनि सुन त, त्यो मनेलाई भेटिस् भने उतैबाट लिएर जानु।
हुन्छ काजी साहब, अहिले म लाग्छु।
ल त ल।
यसपालिको बर्खा सकिसकेपछि यो बाटो पिच गर्ने काम गराउनु पर्यो अहिलेको बजेटले।
ओहो वडा अध्यक्षज्यू नमस्कार हजुर।
नमस्ते नमस्ते। अनि मने तिमी कता हिँड्यौ त?
कहाँ हुनु नि वडा अध्यक्षज्यू, त्यहीँ तल हरिकाकाको घरसम्म पुगेर आएको। अब सानो काजी साहबले त्यहाँ हरिकाकाले पैसा दिनु छ, जा गएर लिएर आइज भनेर पठाउनु भयो। हरिकाकाले फेरि भोलि आइज भनेर भन्नुभयो, त्यही भएर फर्केको।
साँच्चै मने पैसाको कुरा गर्दाखेरि मलाई पनि याद आयो, मेरो पनि पैसा दिन्थिस् कि, लगेको पनि धेरै भयो, न साउन न ब्याज, हिसाब किताब पनि छैन मने, मलाई पनि धेरै गाह्रो परिरहेको थियो।
हुन्छ वडा अध्यक्षज्यू, म छिट्टै मिलाउने कोसिस गर्छु। के गर्नु हजुर, मलाई पनि अलि गाह्रै परेको छ। साँच्ची वडा अध्यक्षज्यू, बरु हजुरले मेरो बुढीलाई पनि त्यहाँ वडातिर सानोतिनो भए पनि जागिर मिलाइदिनु पर्यो हजुर। म त कस्तो तनावमा छु हजुर, के चाहिँ गर्ने होला? हजुरले मेरो बुढीलाई जागिर मिलाइदिएर त्यति सहयोग गर्नुभयो भने हजुरप्रति धेरै आभारी हुने थिएँ हजुर।
ल ल, म सकेको सहयोग गरौँला, बरु मेरो पैसा चाहिँ अलि चाँडो चाँडो तिर्ने गर, मलाई पनि साह्रै गाह्रो परिरहेछ।
हुन्छ वडा अध्यक्षज्यू, म जति सक्यो छिटो हजुरलाई मिलाउने कोसिस गर्छु। अहिलेलाई त्यहाँ माथि सानो काजी कहाँ जानु छ, हतार पनि छ, अहिले जान्छु ल।
ल ल, अलि छिट्टै गर।
हेर, अब त हुँदा हुँदा वडा अध्यक्षले साउ ब्याज माग्न थालिसके, नमागुन् पनि कसरी, ल्याएको त्यत्रो समय भयो।
अहिलेसम्म न साउ न ब्याज केही दिन पाएको छैन।
मने, त त यहाँ पो छस्।
हजुर दाइ।
उता तेरो छोरी स्कुल जाने बेला लडेर खुट्टा मर्के जस्तो छ। म तँलाई खोज्न काजीकोमा गएको थिएँ, त्यहाँ पनि रहेनछ।
दाइ के भन्दै हुनुहुन्छ तपाईँ? अघि नै स्कुल जाने बेलामा मैले बाटोसम्मै छोडेको हो मेरो छोरीलाई। कसरी लडिन् छोरी?
मेरै आँखा अगाडि चिप्लेर लडिन्। यसो हेर्दाखेरि खुट्टा मर्के जस्तो छ। अब छिटो छिटो घर हिँड, छोरीलाई अस्पताल लिएर जानुपर्छ।
छोरी जा।
मैले जति गरे पनि जस पाउने होइन, नरुइकन बस। अहिले बाउ आएपछि अस्पताल जालिस। भयो भयो नरु, रोएर दुखेको घाउ निको हुँदैन, बरु उतै अस्पताल गएपछि निको हुन्छ। बरु काजीले पो पैसा दिने हो कि होइन?
छोरी, छोरी के भयो तिमीलाई? के भयो?
देखेनौ यहाँ खुट्टा मर्केको?
बुहारी, तिमीले नानीलाई तयार त गर्यौ नि?
गरे गरे, देख्नुहुन्न कपडा फेरिदिएको छु त।
मने भाइ, काजी बाले तलबाट ल्याएको पैसा छोरीलाई उपचार गर्नु भन्नुभएको छ। त्यही पैसा लिएर हामी छोरीलाई लिएर अस्पताल जाउँ।
काजी साहबले पनि कति दियो, जहिले उनीहरूले मात्रै हेरिरहेका छन्। अब माग्न जाँदा के भन्ने हुन्? बुढी, बरु तिमीसँग अलिकति छ भने देऊ न, यो छोरीको उपचार त गर्नु पर्यो। अब मैले अलिअलि कमाउँदा तिमीलाई नै राख्न दिन्थेँ।
छैन मसँग पैसा, अलिअलि तिमीले कमाएको यी तिम्रो छोरीलाई खर्च गर्दा सकिहाल्छ। कहाँबाट हुन्छ हौ मसँग पैसा? कति न यति कमाएर राख्न त्यस्तो पो गर्छौ त।
दाइ, आफूसँग पैसा छैन, बिना पैसा छोरीलाई कसरी अस्पताल लगाऊ? डाक्टरले बिना पैसा उपचार गरिदिनु।
होइन, तिमीहरू अहिलेसम्म गलफत्ती गरेर बसिरहेका छौ, छोरीलाई अस्पताल लानु पर्दैन?
काजी साहब नमस्कार।
नमस्कार।
हजुरले पैसा लिन पठाउनु भएको मान्छेले पनि दिनु भएन, मसँग पैसा पनि छैन। कान्छा दाइसँग मागेको पनि कान्छा दाइसँग पनि छैन अरे। बेला त उहाँले पनि दिइरहनु भएको थियो। लौ न काजी साहब, मेरो छोरीको उपचार हजुरले गरिदिनु पर्यो काजी साहब, हजुरले गरिदिनु पर्यो।
ल, यो पैसा लिएर तुरुन्त छोरीको उपचार गर्नु, ढिला भइसक्यो, बिचारीलाई कति दुख्यो होला।
काजी साहब, हजुरको यो गुण म कहिल्यै बिर्सने छैन।